Good morning everyone, welcome back to my vlog. बत्ती पनि छैन। अन्त आज चाहिँ म छु लाचेनमा। अन्त आजको वेदर चाहिँ दामी भइरहेको छ, म तपाईँहरूलाई देखाउँछु। रुमबाट देखेको अघि बिहान झन् कस्तो मजाले हिउँ परिरहेको थियो, अब चाहिँ पुरा घाम लागेर पिक्लिँदै जाँदैछ। अन्त यो चाहिँ घाम लागेर यस्तो भइरहेको छ वेदर। माथि चाहिँ हिउँ। सबै ब्रेकफास्टहरू गरेर अब लुगा सुकाउन जाँदैछु। लुगा पनि धोइसकेँ। यहाँ चाहिँ वेदर ठिकैको छ, तर पनि बसिरह्यो भने चाहिँ जाडो हुन्छ। अन्त हेर्दै जानुहोस्, म भ्लगहरू अपडेट गर्दै जान्छु, लाइकहरू गरिदिनुहोस्। ल अब के के अहिले वेदरहरू के के दामी दामीहरू देखाउने छु। मैले चाहिँ लुगा धोइसकेको छु अघि नै। अब यो धोएको लुगा चाहिँ लगेर सुकाउनु पर्ने छ। भैयालाई म साफ सफाइ हुँदैछ भैया। यहाँ चाहिँ छ लाचेनको सिन, के भन्नु अब। माथि चाहिँ हिउँ अब दिउँसो चाहिँ पिक्लिँदै जान्छ। अहिले चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो ब्ल्याङ्केट सुकाइरहेको छ, सोलरको लाइट पनि सुकाइरहेको रहेछ यहाँ। यहाँबाट भएर चाहिँ गुरुदोङमार जान्छ, ऊबाट चाहिँ झेमुको बाटो छ, त्यहाँ चाहिँ भत्केको छ फ्लडले गर्दा। अन्त त्यहाँ चाहिँ अब रिपेयरिङ चल्छ 5-6 दिनको लागि। अन्त यस्तो दामी छ लाचेन चाहिँ, माथि पनि हिउँ परिरहेछ। अन्त बिहान उठ्दाखेरि चाहिँ यहाँ त ड्याम्मै हिउँ हुन्छ, अब दिउँसो पिग्लिँदै पिग्लिँदै जान्छ। अन्त यहाँ चाहिँ मेरो जुत्ता सुक्दैछ हो, अस्ति हिल्लै भएको थियो नि त। अब म यो लुगा सुकाइहाल्छु, त्यहाँपछि चाहिँ हेर्दैछु। हावा चल्यो भने चाहिँ लुगा सुक्नु चाहिँ कति पनि टाइम लाग्दैन। यहाँ हाम्रो बेडसिट चाहिँ यसरी मजाले उड्दैछ, अब यो चाहिँ मजाले सुक्छ हो, एक छिटै सुक्छ। आमामा, हिउँै हिउँको वाउ। यहाँ चाहिँ टुरिस्ट गाडीहरू आउँदैछ। आज चाहिँ सबै गुरुदोङमा गएको हुन्छ टुरिस्ट गाडीहरू, बेलुका आउँछ अनि लाचुङमा जान्छ। अन्त यहाँ चाहिँ यस्तो छ, यो भ्यू चाहिँ हेर्नु मजा आउँछ बिहानै अर्ली इन the morning उठेर। र म चाहिँ छु यहाँ। अब चाहिँ सुकेको लुगाहरू चाहिँ उठाएर लानुपर्ने छ, सुक्नु त केही सुकेको छैन। यो सुक्खा लुगा बाल्टी, साङ्गे दादाको जुत्ताहरू छ, यो उठाएर लानुपर्छ। र यो चाहिँ हाम्रो सानो किचन। यो किचनबाट पनि दामी भ्यू देख्छ नि, तर यो किचन चाहिँ मामुली किचन होइन, यस्तो भ्यू देख्ने किचन हो। यहाँबाट पनि सबै देख्छ। अन्त यो ग्यास चाहिँ हाम्रो हिजो आएको, हिजो ग्यास आएर चाहिँ आया चिया खानु पाएँ, नत्र उहाँ इन्डक्सन चाहिँ थियो पहिला, साङ्गे दाइले पड्काएछ। अन्त यो चाहिँ हामीले बिहान चिया बनाएर खाएको, बल्ल बल्ल चिया खानु पायो आफूले बनाएर। यसरी नै छ हाम्रो यो चाहिँ हो रुम हो, अहिले यस्तै छ। यो रुमबाट पनि भ्यू देख्छ। तर हाम्रो चाहिँ अस्ति ग्यासै थिएन कि, इन्डक्सन पड्क्यो आएको दिनै। तर पनि तल आयोको दोकानमा चाहिँ हामीलाई चियाहरू दिनुभयो हो, thank you so much. यस्तो जग्गामा पनि हो हामीलाई टी अफर गर्नुहुन्छ उहाँहरूले, खुसी लाग्छ। नपाउँदाखेरि कस्तो हुन्छ चिया खाने बानी भएर हो। तर फाइनली हाम्रो ग्यास चाहिँ आइसकेको छ, अब चाहिँ जहिले पकाएर खाँदा पनि हुन्छ है। आज चाहिँ यति नै छ। अब हेर्नु मेरो दिन चाहिँ अब यसरी बित्छ। अब एकछिनमा म 12 बजीतिर खाना पकाउँछु, अन्त सँगै दादा आउँछ 2 बजी, त्यसमै खाना खाएर गइहाल्छ। हेर्दै गर्नुहोस्। लाचुङ याकको छालाहरू यसरी क्या मजाले सुकाइरहेछ। अनि यहाँ चाहिँ छ साङ्गे दाको काम गर्ने ठाउँ। यहाँ चाहिँ को छ भने
के भयो?
ग्यास चाहियो 2 लाख हुन्छ।
छैन ग्यास। अलिक ज्यादा माग्दैन, 10-15 लाख
यहाँ चाहिँ हो साङ्गे दाको अफिस,
गर्दैछ साङ्गे काम है।
काम गर्दैछ यहाँ चाहिँ हो, एकदम ध्यान दिएर। म चाहिँ चल्दिएको माथि रुममा। बाई।
भाइ
के खाने, के पकाइदिनु?
के पकाइदिने
आलु भाइ केही त छैन।
सब्जी हेर्नु बरु यहाँसम्म।
गयो, गरम पनि भयो। चाहिँ अल्छी लाग्दै गयो। अस्तितिरको लाचुङको भ्लगहरू एडिट गर्छु, त्यही छ काम। अब चाहिँ म लन्च बनाउन गइरहेको छु। लन्चमा चाहिँ आज के पकाउनु भनेपछि निकालेँ याक्सा, याक्सा र आलु त होला। स्ट्यान्ड हेर्नुहोस्, हाम्रो सब्जी स्ट्यान्ड दामी छ हो। यो सब फोनै झऱ्यो गाइस। सब्जी स्ट्यान्डमा चाहिँ फेरि आलुहरू यस्तो छ, हरियो हरियो कलरको आलुहरू, अब यही हालेर पकाउनु पर्छ होला। अब हेर्दै जानुहोस्। अब चाहिँ म कुकिङ गर्नु थालेको हो। प्याज काट्नु पर्यो, प्याज पछि टमाटर, टमाटर पछि अदुवा लसुन, त्यसपछि चाहिँ कुकिङ हुन्छ है। र अब यहाँ चाहिँ हुँदैछ कुकिङ, बाइका सुरमा भुटिया। अनि कुकिङमा चाहिँ मैले यहाँ कट गरेको छु यो याक्सा, लाचेनको याक्सा हो, अघि भिजाएर धुइधाइ पारेँ। अन्त यहाँ चाहिँ मरमसलाको फ्राई हुँदैछ। यहाँ हालिसकेँ याक्सा। अब यसलाई चाहिँ मजाले फ्राई गरिदिनु पर्छ। अब यसलाई चाहिँ सिटी लाउनु पर्छ। मेरो चाहिँ सब्जी पाक्न लाग्यो गाई। सब्जी पाक्ने बित्तिकै म भात पकाइहाल्छु हो, त्यति नै हो। हाम्रो त अचारहरू त मैले घरबाटै लिएर आएको छु, भेराइटिज अफ अचार, न्युट्रेलाको, सोयाबिनको अचार, अन्त के पो भन्छ त्यो लाक्साको अचार, चिकनको अचार, बक्सको अचार, के के खाले सबै छ हो। मेरो स्किन चाहिँ यसरी उक्किँदैछ अब ड्राई भएर। ल अब अहिले भेटौँ है। मैले चाहिँ यहाँ खनाइदिएँ अघि कुकरबाट सिटी लगाएको सब्जी, किनभने हाम्रोमा चाहिँ अब यो कुकर दुइटा छैन, अर्को भएको पनि भात पकाउनुपर्छ यसरी हो। अब यो पाकेपछि चाहिँ म भात बसाल्छु। अब चाहिँ मलाई अलिक भोक लागेको जस्तो भयो, अब म यो मिक्को बनाएर खान्छु। इन्स्ट्यान्ट टीहरू अब यस्तै खानुपर्छ। यसमा चाहिँ मिक्को हालिदिउँ हो, हट वाटर सल यसरी हालिदिनुपर्छ हो। त्यसपछि चाहिँ यस्तो हुन्छ मिक्को रेडी हुन्जेल चाहिँ म यो मिक्को खाँदै गर्छु है।
चाहिँ मेरो लन्च हो, मैले बनाएको, हेर्नुहोस्। याक्सा भात, सोयाबिनको अचार। यो चाहिँ एकजनाको हो,
के एकजना मेरो
साङ्लेको हो। आज खान आँटेको हामी याक्सा र भात। खाना बुढा
हट दामी भन्छ दामी।
साँच्चीको होइन,
साँच्ची
फर्स्ट टाइम भने दामी भनेर।
दामी बनायो भने त दामी बनायो भन्नु पऱ्यो नि हौ।
Thank you.
के को thank you thank you.
अझ भट्टाभट खानुपर्छ। मेरो बुढा आउने बेला भयो ड्युटीबाट, अन्त मैले चाहिँ चिया बनाउँदैछु, मिठो चिया बनाएर राखिदिन्छु। चिया चाहिँ बनिँदैछ र अब आज दिन दामीबाट थियो कि, अन्त अब यसो वकमा जाउँ भनेर भन्छु, आयो भने चाहिँ दिनभरि रुममा बसेर वाक्क बस्छु कि। आज चाहिँ यस्तो भएर चाहिँ घाम लागेर चाहिँ आम्बो स्याको दिनभरि स्याको। अहिले यहाँ चाहिँ चिनी र चियापत्ती उमालिसकेँ। अब ग्यास हल्का ठुलो भएछ। अब यसमा चाहिँ हाल्नुपर्छ। यस्तो दुध पाउँछ यता चाहिँ सिक्किममा चाहिँ। अर्जी चाहिँ आउनुभयो ड्युटीबाट दुध लिएर। मैले चाहिँ फेरि रिदिन चिया बनाएँ, जिन्जर हालेँ, अनि इलायची हो, चिनी, ब्ल्याक के अरे रङ उमाल्दैछु। अब यसमा दुध हाल्छु। अब चाहिँ फाट्दैन होला, होप सो। 1 लिटर दुध ल्याएछ, तर यसको चाहिँ एक्सपायरी चाहिँ भइसकेको छ। युज बाई अप्रिल 13 तारिकभित्र युज गर्नुपर्ने रहेछ। खतम, tata, bye bye, let's check out. फाटेन भन्दा ठिकै छ। चिया खानु मन लाग्यो अरे, अब चिया बनाइदिँदैछु। मलाई पनि लागि त राखेको थियो, अघि पनि फाटिहाल्यो। यो चाहिँ अब कस्तो हुन्छ हेरौँ। चिया चाहिँ मजाले उम्लियो। चिया चाहिँ उम्लिसक्यो। अब चाहिँ यसलाई चाहिँ चियालाई चाहिँ हाल्नु पर्ने छ कपमा। चिया चाहिँ भइसक्यो रेडी। अब चाहिँ चिया दिन्छु म। यहाँ भइसक्यो दुई कप रेडी। बिस्किट पनि खान्छ होला। सर चिया,
ए ए ए म्याडम धन्यवाद।
यो चाहिँ म्याडमको चिया हो, यो चाहिँ म्याडमको बिस्किट। अब म फोन चार्ज गर्छु है। मा चाहिँ ब्याट्री छैन, त्यही भएर म चार्जर पर्खिरहेको थिएँ हो। चार्जर लिएर आउनुभएछ, अब चाहिँ म चार्ज गर्छु है। बाई। गाइस, म चाहिँ राति वकमा जाँदैछु लाचेनको रोडमा, बेलुका बेलुका वकमा हो, किनभने उहाँ चाहिँ बेलुकामा चाहिँ भ्याउनुहुन्छ, देख्दैन पनि रहेछ, भूत हो क्या हो।
कसरी बोल्दैछ
हो, हामी चाहिँ नाइट वकमा आएको छु। लाचेनमा चाहिँ यस्तो मजा मजाको होटलहरू छ।
लाइटिङ लागेको रहेछ नि त।
यहाँ चाहिँ छ किनेमाको झोल। अब रेडी भइसक्यो। अन्त यहाँ चाहिँ बेलुकाको डिनर चाहिँ यस्तो छु, अन्डा र किनेमाको झोल। यहाँ चाहिँ भात पखालिरहेको छु। भ्लग चाहिँ यति नै थियो हो। Bye bye.